सायद हामी सुरुदेखि नै छौँ बुढानीलकण्ठ भलिबल क्लब र आउँदै गर्दाखेरि हाम्रो जहिले पनि सधैँ हामीले ट्रेनिङ गरिरहेको टिम चाहिँ पर्दैन, कहिले यता पूर्वको हुन्छ कहिले पश्चिमको हुन्छ। हामीसँग के हुन्छ भने स्रोत र साधनको अपुग हुँदाखेरि सबै खेलाडीहरू हाम्रै क्लबमा रहिरहन्छन् भन्ने हुँदैन रहेछ क्या। विगत जस्तै धीरज काजी बस्नेत धेरैवटा क्लबहरू पुग्या हो, तर स्टार्टिङ भनेको धीरज काजी बस्नेतको बुढानीलकण्ठैबाट हो। र अहिले पनि यङ प्लेयरहरू राम्रै छन् हाम्रोमा हेर्दाखेरि, तर टिम कम्बिनेसनमा हाम्रो अहिले पनि चुकिराखेका छौँ, किनभने गेमको जुन उहरू जुन मुभमेन्टमा जानु पर्थ्यो त्यसमा गइराखेका छैन। हेर्दाखेरि अब समग्रमा हेर्दाखेरि ठिकै छ, तर एनबिए जुन यो टुर्नामेन्ट नेसनल टुर्नामेन्ट चल्दै गर्दाखेरि कुना काप्चाका दर्शकहरूले गेम हेर्न नपाउनु यो दुःखद हो। यो भलिबल सङ्घले गरेको यो आयोजना ग्रामीण भेगको कुनै पनि साधारण व्यक्तिले हेर्न पाउँदैन भने यो जति दुर्भाग्य, खेलाडीहरूको दुर्भाग्य, सबै कुराहरूमा अलिकति दुर्भाग्य जस्तो पनि देखिएको छ। किनकि म त हरेकचोटि हरेक टाइम भनिराखेको छु, किनभने सबैले हेर्न सक्नुपर्छ। भलिबल सङ्घलाई हुन त खेलकुद विकासको लागि भनिएको छ। अब हेरौँ हामीले यो प्रोसेस गर्दै जाँदाखेरि खेलकुदमा लगानी बढ्छ बढ्दैन, जुन कुरा जस्तै बन्देज गरिएको छ नि मिडियाहरू मार्फत हरेक कुराहरू बन्देज गरियो, त्यो हेर्दाखेरि अब खेलकुदमा लगानी बढोस् हाम्रो शुभकामना छ। हामी त खेलाडी उत्पादनमा सधैँ लागिरहनेछौँ, हाम्रैमा मात्र सबै खेलाडीहरू बस्छन् भन्ने हुँदैन। उत्पादनमा लाग्ने मान्छेहरू त्यसपछि पलायन हुन्छन्, अन्त जान सक्छन्, हरेक कुराहरू हुनसक्छ। यही नै हो।
खेलमा चाहिँ लगातार लागिरहनु भएको छ। भलिबलका निम्ति एकदमै राम्रा खेलाडीहरू उत्पादन गरेर पनि राख्नु भएको छ। तपाईँहरूले चाहिँ जुन यो टुर्नामेन्टमा भाग लिनुभएको छ, कस्तो अपेक्षा लिनुभएको छ त यो टुर्नामेन्टमा? अब सबैको अपेक्षा चाहिँ जित्ने नै हुन्छ र हजुरहरूले कस्तो टिमलाई चाहिँ यो सोचेर ल्याउनु भएको छ कि हामी अब अगाडि बढ्न सक्छौँ भनेर के छ सर?
यस्तो छ, म चाहिँ के भन्छु भने क्लबबाट आउँदै गर्दाखेरि हामी हरेक टाइम जित्नुपर्छ भन्ने मानसिकता बोकेर आएको हुन्छौँ। गेम हो, कुनै बेला हारजित हुन्छ, तर हामीले राम्रो गेम खेल्न सक्नुपर्छ। र हामीले जस्तै यो गेम भनेको विदेशी प्लेयरहरू आउँछन्, हामीले हरेक कुराहरू सिक्नुपर्छ। किनकि हाम्रो पनि अब हाम्रो नेपालका पनि धेरै हाइट भएका खेलाडीहरू छन्, तर हाम्रो जुन स्टामिना, खानपान, प्रोटिनहरूको कुराले गर्दाखेरि हाम्रो नेपाली खेलाडीहरू विदेशी खेलाडीहरूभन्दा तल हुन पुगेको हो कि भन्ने हाम्रो अनुमान हो, बुझाइ हो। किनकि हाम्रो खेलाडीहरूले खानपानमा कहिले पनि ध्यान दिएको देखिन्न नेपाली खेलाडीहरूले। र अर्को कुरा प्रोफेसनल रूपमा नेपालमा अझै पनि भलिबल अथवा खेलकुदका खेलाडीहरू प्रोफेसनल रूपमा खेल्न सक्ने वातावरण अझै बनिसकेको छैन। किनभने राज्यबाट अथवा राष्ट्रबाट प्रतिनिधित्व गर्ने खेलाडीहरू त पलायन हुन पुग्छन् भने होइन, यो हुँदै गर्दाखेरि हामीले के बुझ्यो भने व्यावसायिकीकरण कम हुनाको कारणले गर्दाखेरि पनि हाम्रो खेलको स्तर खच्केको हो कि पहिलेको भन्दा हामीले देख्दाखेरि चाहिँ पहिलेको भन्दा केही खेलकुदको स्तर कम भएको, हाम्रो भलिबलमा चाहिँ कम भएको जस्तो देखिराखेको छ। किनभने सबै राम्रो प्लेयरहरू विदेश पलायन हुनु, अब न्यू जेनेरेसन निस्किन्छ, उनीहरूको पनि बाटो भनेको स्टार्टबाटै के हुन्छ भने हामी स्कुलिङ नै के हेर्छौँ भने विदेशी बाटो तताउने स्कुलिङ हेरिरहेका छौँ। यहाँ हामी खेलकुदमा भविष्य देख्छौँ, देख्नुपर्छ है भनेर लाग्ने कोही पनि देखिँदैन। हामी सुरुमा, म सुरुदेखि लाग्दाखेरि मैले के हेरिराखेको छु भने म आफू भलिबलमा व्यावसायिकीकरण हुनुपर्छ र म भलिबल क्षेत्रमै लागेर केही गर्छु भनेको मान्छे। म अहिले पनि भर्खर के अरे स्कुल लेभलमा म ट्रेनिङ पनि गराउँछु, मेरो जब त्यो थियो, तर म अहिले कारणवश भन्दा पनि अब आफ्नै हो भनौँ न समस्याको कारणले गर्दाखेरि म अहिले माध्यमिक तहको शिक्षक पनि हो। अहिले त्यो हुँदाखेरि अलिकति भ्याली बाहिर पनि छु, काभ्रेमा गएको छु। त्यो हिसाबले मैले हेर्दै गर्दाखेरि किनभने हामीले खेलकुदमै बसेर केही गर्न सकिन्थ्यो भने हामी राम्रो अझै पनि प्रोडक्ट भनौँ न भाइ बहिनीहरू खेलाडीहरू निकाल्न सकिन्थ्यो, तर हामीले त्यो वातावरण अझै क्रिएट गर्न सकेका छैनौँ। कष्ट अझै गर्दैछौँ, हामी रेगुलर कष्ट गरिरहेको छौँ।
जुन बुढानीलकण्ठ क्लबले चाहिँ समेटेको छ खेलाडीहरूलाई एकदमै राम्रो तरिकाले ल्याएको छ, त्यसमा चाहिँ अरू क्लबहरूले चाहिँ विदेशी प्लेयरहरू ल्याउँदै गर्दाखेरि हजुरहरूकोबाट चाहिँ सम्भव थियो अथवा तपाईँहरूले नचाहनु भएको?
यस्तो छ, विदेशी प्लेयरहरू ल्याउँदै गर्दाखेरि असम्भव त केही पनि हुँदैन, हामी लागि पर्दाखेरि असम्भव भन्ने कुरा केही पनि होइन। तर जस्तै अहिले देखिँदाखेरि विदेशी प्लेयर बढी नेपालमा लिग र टुर्नामेन्टहरू खेल्न आएको कारणले पो नेपाली खेलाडीहरू पलायन हुनु पर्यो। लगानी चाहिँ उनीहरूमा मात्र भयो, गुणस्तर आएन क्या। गुणस्तर देखियो त अहिले हेर्ने हो भने नेपालको टिमलाई हामीले गुणस्तर योग्य बनाउनको लागि विदेशी खेलाडीले पर्याप्त भयो त भएन नि। हामीले हेर्दैछौँ पहिलेको जस्तो भलिबलमा अलिकति भनौँ न बढेर जानुपर्ने, day by day grow up हुनुपर्ने हो, तर अहिले हामीले त्यो रेसियो देख्दैनौँ क्या। विदेशी खेलाडी नै आवश्यक छ भन्ने चाहिँ म बुझ्दिनँ होइन। तर हामीले के हो भने विदेशीहरूको स्किलहरू चाहिँ सिक्नुपर्छ भन्ने चाहिँ मेरो पनि ऊ हो। र हामी ट्रेनिङको बेलामा पनि म भनिराखेको हुन्छु, विदेशीहरूले स्कुलिङ जुन हुन्छ नि 9-10 इयर्सदेखि सिक्छ भने हाम्रो नेपालीहरूले अराउन्ड 14-15बाट भर्खर भलिबलको बारेमा थोरै खेल्न जान्ने अथवा बुझ्दै जान्छ। त्यो हुँदाखेरि पनि विदेशी ल्याउनै पर्छ भन्ने मानसिकता त हाम्रो होइन। तर रेगुलर हामी हार्दै जाने, रेगुलर हुँदै जाँदाखेरि चाहिँ हाम्रो मानसिकतामा पनि कहिलेकाहीँ चाहिँ योतिर सोच्नुपर्छ है, कुनै एकचोटि ब्रान्ड बनाउनुपर्छ भनेको मतलब जस्तै टिपटपले रेगुलर विदेशी ल्याउँछ, उसको ब्रान्ड बन्यो उसलाई, किनभने टिपटपलाई अहिले स्पोन्सरको कुरा हेर्नै हो भने पनि ब्याकअप राम्रो भएर गएको छ, त्यो कुराले चाहिँ राम्रो पोजिटिभ पनि देखियो होइन। तर फेरि खेलाडीको स्तर माथि नआउँदाखेरि चाहिँ विदेशी खेलाडीहरूले मात्र चाहिँ काम लाग्दैन रहेछ है भन्ने पनि देखियो। किनभने अब हामी हेर्छौँ रुकुम पश्चिमले 3वटा विदेशी ल्याएछ, त्यहाँ नेपाली प्लेयरहरू छायामा छन्। हामीलाई त नेपाली प्लेयर उत्तम चाहिएको छ नि, तर नेपाली प्लेयरहरू छायामा छन्। टिपटपमा हेऱ्यो भने अधिकांश बल फेस गर्ने विदेशी खेलाडीहरूले, नेपाली खेलाडीहरूले बल भेट्दैन। जस्तै उदाहरणको लागि धीरज काजी टिपटपमा दिँदाखेरि पेन्डुलम नै भयो, किनभने गेममा नपसिसकेपछि उसको गेमको स्तर के हो भन्ने कुरा कहाँबाट लेखाजोखा गर्ने, त्यो माध्यम भएन। त्यसैले हामी सोचाइ मात्र गर्दैछौँ, तर एक दुई वर्ष अथवा एक दुईचोटि हामी नेपाली प्लेयरहरूलाई नै अझै प्राथमिकता दिएर अझ राम्रो बनाउन सकिन्छ कि भन्नेतिर ध्यान दिन्छौँ। विदेशीतिर चाहिँ त्यत्रो धेरै हाम्रो आकर्षण चाहिँ बढेको छैन विदेशी खेलाडी।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस्।